नमस्कार, यहाँहरूलाई हाम्रो टिचिङ लर्निङ युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको ज्यामिति अन्तर्गत रहेको त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने पाठसँग सम्बन्धित भिडियोहरूको बारेमा तथा पाठको विषयमा छलफल गर्न गइरहेका छौँ। र हाम्रो यस पाठ अन्तर्गत हामी आज यस पाठमा चतुर्भुजको क्षेत्रफल यानि कि चतुर्भुजसँग सम्बन्धित सच, आयत, वर्ग, समबाहु चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित पाठसँग हामी छलफल गर्न गइरहेका छौँ। यस अन्तर्गत हामी तपाईहरुलाई सबैभन्दा पहिले चतुर्भुज भने के हो, चतुर्भुज अन्तर्गत पर्ने सच, आयत, वर्ग, समबाहु चतुर्भुजको विषयमा छलफल गर्न चाहँदैछौँ। र हामी पहिला सबैभन्दा तपाईले चित्रमा देख्न सक्नुहुन्छ, यो चित्र हामी यसलाई सच पनि भन्छौँ। र यसलाई किन सच भनेको भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो HE सँग OR समानान्तर छ भने त्यस्तै गरी OH सँग RE समानान्तर छ, जसले गर्दा यसलाई हामी सन्मुख भुजाहरू समानान्तर भएको कारण यसलाई हामी सच भन्दछौँ। त्यस्तै गरी यो चित्र आयतको हो, ठ्याक्कै अघिको सच जस्तै हो आयत पनि, सच नै भन्न मिल्छ यसलाई। फरक यति छ, अघिको चित्रमा कहीँ पनि 90 डिग्री थिएन, यहाँको चित्रमा सबै कोणहरू 90 डिग्रीको कोण देख्न सक्नुहुन्छ। त्यसकारण सचको एउटा कोण या सबै कोण 90 डिग्रीका हुन्छन् भने त्यसलाई हामी आयत भन्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, यो चित्र पनि आयतकै हो, अर्थात् यसलाई सच भन्न सक्नुहुन्छ। र यो सबैभन्दा राम्रो चाहिँ वर्ग हो। किन वर्ग भनेको भन्दा यसमा हेर्नुहोस् त, अघि जस्तै 90 डिग्री पनि छ, अनि अर्को कुरा सबै भुजा के छ, बराबर छ। हेर्नुहोस् है, नभए आसन्न भुजाहरू बराबर छन्। आसन्न भने यसको यो HR को आसन्न भुजा चाहिँ कि HE हुन्छ है, कि RO हुन्छ। यो र यो बराबर अनि भएपछि त यो फेरि योसँग यो अटोमेटिक बराबर हुने भयो, यसको मतलब सबै भुजा बराबर हुने भयो। त्यसले गर्दा हामी यसलाई वर्ग भन्छौँ। वर्ग भने चाहिँ आयतको एउटा कोण 90, सरी आयतको सबै भुजाहरू बराबर हुन्छ भने त्यसलाई हामी वर्ग भन्दछौँ। नभए सचको सबै भुजा बराबर भएर एउटा कोण 90 डिग्री हुन्छ भने त्यसलाई हामी आयत सरी वर्ग भन्छौँ। त्यस्तै गरी यो हेर्नुहोस् त, सच हो, सचभित्र सबै भुजा बराबर छन् अथवा सचका आसन्न भुजाहरू बराबर छन् भने त्यसलाई हामी समबाहु चतुर्भुज भन्दछौँ। अब यसैको आधारमा हामी सच, आयत, वर्ग र समबाहु चतुर्भुजको विशेषताहरूको बारेमा छलफल गर्न जाँदैछौँ। जुन कुरा हामी कक्षा 7, 8, 9 मा धेरै छलफल गरिसकेको हुनाले म यसलाई सरस्वती मात्र देखाउन चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ। यो आयत हो, त्यस्तै गरी यो वर्ग र वर्गको परिभाषा र यसको विशेषता, समबाहु चतुर्भुजको विशेषता र परिभाषा, यो त्रिभुजको विषयमा तपाईँलाई देखाएँ मात्रै, म पछिल्लो पाठमा छलफल गर्नेछु। अहिले तपाईँलाई म सरस्वतीमा देखाएँ मात्रै। ल, आजको हाम्रो टपिक्स यो रहेको छ, फरक तर बराबर आधार वा एउटै आधार भए र उही समानान्तर रेखाबीच रहेका सच, वर्ग, आयत, समबाहु चतुर्भुजहरूको क्षेत्रफल बीचको सम्बन्ध के हुँदो रहेछ है त। र सबैभन्दा पहिला हामी आज प्रयोग 1 को विषयमा छलफल गर्छौँ। प्रयोग 2, 3 हामी पछि गर्नेछौँ। यो प्रयोग 1 चाहिँ स्पेसल्ली गरेर चतुर्भुजसँग रिलेटेड मात्रै छ है।